लिन जन्तीहरू आइसकेका थिए। बाजागाजा सहित हरि पनि कारमा चढेर मक्ख पर्दै कतिखेर सृष्टिको घरमा पुगौँला भन्ने जस्तो गरेर आइरहेका थिए। उता सीताले सृष्टिलाई सिँगार्दै थिइन्, अर्की एकजना दिदीले पनि सृष्टिलाई राम्री बनाइदिँदै थिइन्। अनि त्यसपछि त सीताले सृष्टिलाई सम्झाउन थाल्छिन्, आजसम्म तपाईँको परिचय छोरीको मात्रै थियो, तर अब बुहारी पनि थपिँदैछ। परिचय थपिएसँगै जिम्मेवारी अनि नयाँ परिवार सबै कुराहरू थपिन्छन्। मलाई थाहा छ नानी, तपाईँले राम्रोसँग आफ्नो जिम्मेवारीहरू निभाउन सक्नुहुन्छ भन्ने भन्छन् र तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ, हरिबाबु जस्तो माया गर्ने जीवनसाथी पाउनु भएको छ, तपाईँहरूको यो जोडीलाई कसैको पनि आँखा नलागोस् भन्छन्। जोडी माथिबाटै लेखेर पठाएका हुन्छन् अरे भगवानले, तपाईँलाई पनि एकदमै सुहाउँदो जोडी लेखेर पठाउनु भएको रहेछ भनेर सीताले भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले मैले तपाईँबाट धेरै कुरा सिकेको छु भाउजू, सहनशीलता, सबैलाई राम्रो व्यवहार गर्ने, कसैलाई नराम्रो नसोच्ने अनि सबैको बारेमा भलो सोच्ने, तपाईँका यी यति राम्रा कुराहरू मैले सिकेको छु र यो कुराबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। अब यी सबै कुराहरूलाई मैले मेरो जिन्दगीमा लागू गर्नेछु, तपाईँले दिएको सिखलाई मैले मेरो जिन्दगीमा रूपान्तरण गर्नेछु भन्दै सृष्टि पनि एकदमै खुसी हुन्छिन्। अझ सृष्टिले त साँच्चीकै भाउजू तपाईँ एकदमै महान हुनुहुन्छ भनेकी थिइन्। अनि सीताले अनि मेरी प्यारी नन्द मायाकी खानी हुनुहुन्छ, फेरि त्यहाँ हरिबाबुको मायामा भुलेर हामीलाई बिर्सिने होइन नि भनेकी थिइन्। अनि त्यसपछि त ती दिदीले अब आफूले बिहे गरेर गइसकेपछि पनि सधैँ माइतीलाई याद गरेर हुन्छ र फेरि जति बेला पनि माइतीलाई मात्रै याद गर्दाखेरि त कति याद गरेको माइतीलाई, मेरो भन्दा पनि माइतीकै बढी माया लाग्दो रहेछ, माइती नै जाऊ भनिदिनु होला नि भनेर जिस्काएकी थिइन्। हाम्रो ज्वाइँ साहब त्यस्तो हुनुहुन्न, तिमीलाई धेरै माइतीको याद आएको हो भने जाउँ न त हिँड, 2-4 दिन उतै बसेर आउँला भन्ने खाले हुनुहुन्छ के भन्दै सीताले पनि जिस्काउँछिन्। बाजागाजा सहित जन्तीहरू नाचिरहेका थिए अनि हरि पनि कारबाट ओर्लिएर अलिकति यतासम्म हिँडेर आउँछन्। अब त्यसरी जन्तीहरू आइसक्ने। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। बेला भयो भन्ने थाहा पाएपछि आमा भने आत्तिँदै भित्र सृष्टिको कोठामा जान्छन् अनि भइसकेन तयार भइने छोरी भनेर सोद्धाखेरि त ती सिँगार दिने दिदीले हाम्रो बेहुली त अघि नै तयार भएकी हो, तपाईँका ज्वाइँ साहब बरु अलि ढिलो गर्दैछन् है काकी, यसो विचार गर्नु भनेर जिस्काएकी थिइन्। अनि सीताकी सासूले चाहिँ ल ल अलि छिटो तयार हुनु है भन्दै बाहिर जान्छन्। जन्ती त घर नजिकै आइसकेका थिए, त्यही माथि बाटोमै आएर बाजागाजा बजाउँछन् अनि दुला चाहिँ त्यही रोकिरहेका थिए। यता भित्र फेरि सृष्टिले जन्ती त यहीँ आइसके जस्तो छ त भनेकी थिइन्। अनि ती सिँगार दिने दिदीले अँ त नि जन्ती त आए जस्तो छ, म त हेर्न गएँ है भन्दै जान्छन्। अनि सृष्टि चाहिँ मलाई त डर पो लाग्यो भन्दै थिइन्। सीता चाहिँ जिस्काउँदै बेहुलीलाई अलिअलि डर अनि अलिअलि लाज लागेन भने त बेहुली भएको के अर्थ त भन्छन्। उता फेरि दुला भएको ठाउँमा जगत जान्छन् अनि ज्वाइँलाई पर्सिने ओर्ने गर्छन्, टिका सिका लगाइदिएर यता तल लिएर आउँछन्। अनि उता सीताले म पनि जानुपर्छ कि क्या हो भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले सीताको हात समात्दै नाइ नजानुस् न भाउजू, मलाई त एकदमै डर लाग्यो कि अब के हुन्छ भनेकी थिइन्। अनि सीताले त के हुनु नि, हाम्रो प्यारी नन्दको बिहे हुन्छ भन्छन्। अनि त्यसपछि त सीताले जान्न के जान्न, म यहीँ बस्छु, तपाईँलाई जिस्काइदिएको मात्रै हो, अब त बाजेले हाम्रो दुलैलाई लिएर आउनुहोस् भनेपछि मात्रै जाने हो नि भन्दै सीताले पनि जिस्काउन थाल्छिन्। अनि यता पण्डितजीले चाहिँ मन्त्र पढ्न सुरु गरिसक्नु भएको थियो। अब पण्डितजीले गर्नुपर्ने कामहरू यता त्यता सबै सकिसकेपछि ल अब आमा गएर दुलैलाई लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि आमा सृष्टिलाई लिन जान्छन्। अनि हरि चाहिँ कतिखेर सृष्टि निस्किन्छन् भनेर त्यतैतिर हेरिरहेका थिए। आमा र सीता भएर सृष्टिलाई लिएर आउँछन्। सृष्टिलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराउँछन्। अनि त्यसपछि त हरिकै आडामा लगेर सृष्टिलाई राखिदिन्छन्। त्यहाँ गाउँका मान्छेहरू पनि सबैजना आएका थिए, सबैको मुहारमा मुस्कुराहट थियो। तर पर्वत भने एकदमै निराश भएर त्यही पछाडि उभिएर हेरिरहेका थिए। पण्डितजीले पनि विधि अनुसार मन्त्रहरू पढ्ने अनि दुलादुलैलाई पूजापाठ गर्न लगाउँदै हुनुहुन्थ्यो। केही बेर पछि त सिन्दुर पोते गर्ने बेला हुन्छ। अनि ल अब सिन्दुर पोतेको बेला भयो, माइती पक्षहरू यहाँ नबस्नु होला भनिदिएपछि त सबैजना उता जान्छन्। अनि सिन्दुर हाल्ने तयारी हुन्छ। ल अब बेहुला उठ्नु पर्यो, सिन्दुर हाल्नु पर्यो भन्छन्। पण्डितजीले सिकाए अनुसार हरिले सृष्टिको सिउँदो रङ्गाइदिन्छन्। अनि यी सबै कुराहरू भइसकेपछि अनि ल अब दुलैका परिवारहरू आउनु पर्यो, बा आमा दाइ भाउजू सबैजना आउनुहोस् भनेर पण्डितजीले बोलाउनुहुन्छ। अनि अलिकति चरु दिएर ल अब चरु होम्ने बेला भयो, दुला दुलैलाई पनि अलिकति दिनुहोस्, अब चाहिँ तपाईँहरूले बेहुली अन्माउनु पर्छ भन्छन्। अनि अब पण्डितजीले सिकाए अनुसार मन्त्र सन्तर यता त्यता गरिसकेपछि ल अब बेहुलीलाई अन्माइदिनुहोस् भन्छन्। अनि त्यसपछि त सीताले सृष्टिलाई बोक्छिन् अनि जगतले हरिलाई बोक्छन् र जगिया घुमाउन थाल्छन्। अनि जगिया सगिया घुमाएर सृष्टिलाई उता बाटो माथितिर निकाल्न लिएर जान्छन्। यता नवीन फेरि रक्सी खाएर बसिरहेका थिए। अनि दारीले चाहिँ धेरै नधोक, फेरि मुटु फुटेर मर्लास भन्छन्। अनि त्यसपछि त अब त त्यसले सिन्दुर पनि हालिसक्यो होला है सृष्टिलाई भनेका थिए। अनि ती सामानले चाहिँ अब सिन्दुर हाले पनि छोडिदिनुहोस् दाजु, अब बिर्सिदिनुहोस्, संसारमा सबै केटीहरू मरेका छन् र त्यसैका लागि मरिहत्ते गर्न भन्दाखेरि त कसरी बिर्सिनु, ऊ मेरो पहिलो प्रेमिका थिए, 9-9 वर्षसम्म लभ गरेका थियौँ हामीले भन्छन्। अनि अझ दारीले त तँ मात्रै संसारको पहिलो प्रेमी होइन जसको गर्लफ्रेन्डले अर्कैसँग बिहे गरी भनेर त्यो मेरो लायक थिएन भनेर बिर्सिदे तैँले भन्दाखेरि त कसरी बिर्सिनु दारी, तर त्यसले मेरो माया नै बुझिन, त्यसले मेरो मायालाई लत्याएर अर्कैसँग बिहे गरी त्यो त कहिल्यै पनि खुसी हुन नसकोस्, त्यसको जिन्दगीमा त आँसु आओस् भन्छन्। अनि अझ दारीले चाहिँ सराप सराप अलि मजाले सराप भन्दाखेरि त हे भगवान त्यसको पहिल्यै छिटै माथि बोलाऊ, त्यो जवानीमै विधवा भएको हेर्न चाहन्छु, जुन दिन यस्तो हुन्छ नि त्यो दिन त मैले खसी ढालेर खान्छु भनेर नवीन रुँदै आकाशतिर हेर्दै सराप्दै गरेका थिए। दारी फेरि सही हो सही हो, त्यो खसी काटेर खाएको दिनमा एक्लै चाहिँ नखाएस् नि, हामीलाई पनि खाना बोलाएस् नि भन्छन्। अनि अझ ती दारीको साथी सामानले चाहिँ अब तिनीहरूको त स्वागरात पनि त आजै हो नि भनेका थिए। त्यसपछि त नवीन झन् रिसाउँछन्, रिसाएर रक्सी धोक्दै थिए, त्यो बोतल सोतल फुटालिदिन्छन्। यता फेरि सृष्टिलाई बिदाई गरेर पठाउने बेला भएको थियो। सृष्टि त सीतालाई अँगालो हालेर रुँदै थिइन्। अनि त्यसपछि त सीता रुँदै नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी भएको देख्न पाऊँ सुन्न पाऊँ भनेर सृष्टिलाई शुभकामना दिइरहेकी थिइन्। अनि सृष्टिले जान अन्जानमा मैले तपाईँको मन दुखाएँ होला, तपाईँको चित्त दुखाएँ होला, आफ्नै सानी बहिनी सम्झिएर मलाई माफ गरिदिनुहोस् है भाउजू भनेर सीतासँग सृष्टिले माफी मागेकी थिइन्। अनि यस्तो खुसीको बेलामा पनि तपाईँले मसँग माफी मागेर मलाई लज्जित बनाउने हो त भन्छन्। अनि सीता र सृष्टि त्यसरी रोएको देख्दाखेरि त्यहाँ वरिपरि भएका मान्छेहरू पनि रोइरहेका थिए। अनि सीताले तपाईँ त मेरो बहिनी मात्रै होइन, तपाईँ मेरो साथी हो, अनि तपाईँ मेरो हरेक सुख दुःख बुझिदिने एउटा असल साथी हो, तपाईँ त वास्तवमा भन्ने हो भने मेरो दुःख पोख्ने भाँडो हुनुहुन्थ्यो, अब मैले कसलाई सुनाउने मेरो मनका कुराहरू, अनि मैले कोसँग गुनासो गर्ने भनेर सीता रुँदाखेरि सृष्टिले मलाई भन्नु न, म त तपाईँलाई फोन गरेको गरे गर्ने हो, अनि म त माइत पनि आएको आइ गर्ने हो भन्छन्। ल ल तपाईँ त्यसरी आउनुहोस् अनि नन्द भाउजू खुब मजा गर्नुपर्छ है भन्छन् र राम्रोसँग जानु है नानी भन्छन्। अनि त्यसपछि त सृष्टि आमा भएको ठाउँमा जान्छन्, आमा भनेकी थिइन्। अनि आमाले पनि मेरो छोरी भन्दै अँगालो हाल्छिन्। अनि त्यसपछि ल नानी राम्ररी घर गरेर खाएस्, सासु ससुराले राम्ररी रिजाएस् भन्दै नरो छोरी नरो, यस्तो खुसीको बेलामा रुने होइन भनेकी थिइन्। अनि सृष्टिले तपाईँ चाहिँ किन रुनु भएको त भनेर आँसु पुछिदिन्छन्। यसरी सृष्टि रुँदाखेरि चाहिँ हरिले खुब निराश भएर हेरिरहेका थिए। अनि त्यसपछि त आमाले म रोएको होइन, यो त खुसीको आँसु हो नि नानी, ल राम्ररी घर गरेर खाएस् भन्छन्। अनि बाले पनि मेरी छोरी सानै छेस जस्तो लागेको थियो, आज तँलाई मबाट अलग गरेर पठाउनु पर्यो भन्दाखेरि त सृष्टिले म त तपाईँको लागि सधैँभरि सानै रहिरहन्छु नि बा भन्छन्। अनि त्यसपछि त्यस्तो भनेर हुन्छ र अब त तँमा एउटा जिम्मेवारी थपिएको छ, आफ्नो जिम्मेवारीलाई राम्ररी पुरा गर्नु भन्दै मेरो छोरी तँलाई धेरै आशीर्वाद छ भन्छन्। अनि त्यसपछि फेरि जगत भएको ठाउँमा जान्छन्। अनि दाई भनेकी थिइन्। अनि जगतले चाहिँ केही गुनासो त छैन नि तँलाई यो दाईसँग भन्दाखेरि त त्यहाँ भाउजूलाई दुःख दिने होइन नि, भाउजूलाई दुःख दिनु भयो भने मैले जानेको छु भन्छन्। अनि त्यसपछि ल ल मैले तेरो भाउजूलाई दुःख दिन्न, राम्ररी जा है घर गरेर खा भन्छन्। अनि त्यसपछि त घिसिङलाई पनि नमस्कार गर्छिन् अनि हेडसरलाई पनि नमस्कार गर्छिन्। पालो आउँछ पर्वतको, पर्वत एकदमै निराश भएका थिए, पर्वत त रोइरहेका थिए। अनि सृष्टि अगाडि उभिएर यसरी हात जोडेकी थिइन्। अनि पर्वत त रुँदै सृष्टिको हात यसो समाउँछन् र खुसी हुनु भन्छन्। अनि त्यसपछि त अरू केही पनि नबोलिकन सृष्टि त्यहाँबाट फरक्क फर्किन्छन्। अनि सबैजनाले सृष्टिलाई समातेर हरिको अगाडि लिएर जान्छन्। अनि सृष्टिका बाले चाहिँ हरिको बासँग ल हजुर हामीले हाम्रो मुटुको टुक्रा तपाईँहरूलाई सुम्पिएका छौँ, तपाईँहरूले पनि हाम्रो मुटुको टुक्रालाई हामीले जस्तै गरेर आफ्नो मुटुमा सजाएर राख्नुहोला, हामीले हाम्रो घरको खुसी तपाईँहरूलाई दिएका छौँ भन्छन्। आमाले पनि मारे पाप पाले पुण्य भन्छन्, ल हामीले हाम्रो छोरी तपाईँहरूलाई जिम्मा दियौँ भन्छन्। अनि त्यसपछि हरिका बाले पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, आजदेखि तपाईँको छोरीको दुईटा घर हुनेछ अनि बाआमा पनि दुईटा हुनेछन्। तपाईँहरूले जति माया गरेर यो घरमा उनलाई राख्नु भएको थियो नि त्यति नै माया दिएर हामीले पनि त्यो घरमा राख्नेछौँ। आजदेखि यिनी मेरो बुहारी मात्रै होइन, यिनी मेरो छोरी पनि हुन् भन्छन्। अनि त्यसपछि त हरिले सायद मैले पूर्व जन्ममा निकै राम्रो काम गरेको थिएँ होला, त्यही भएर सृष्टि जस्तो जीवनसाथी पाएको छु। अब तपाईँहरू आफै भन्नुहोस् त, पूर्वजन्मको तपस्याले पाएको यति प्यारो मान्छेलाई मैले दुःख दिन्छु होला त? जबसम्म मेरो सास छ नि तबसम्म मैले यिनलाई मेरो मुटुको मन्दिरमा देवी बनाएर राख्नेछु भन्छन्। अनि सबैजना अलिकति भए पनि ढुक्क भए जस्तो गर्छन्। सीता मुसुक्क मुस्कुराएकी थिइन् हरिले त्यस्तो भन्दाखेरि। साँच्चै नै हरि एकदमै व्यवहारिक अनि एकदमै कुरा बुझ्ने समझदार देखिएका छन्। अब चाहिँ सृष्टिलाई यसरी नै माया गरिरहलान् त। यसरी उनीहरू कुरा गर्दै गर्दा कसैले ल अब जानुपर्छ है, ढिला भइसक्यो, अबेर हुन्छ फेरि भन्छन्। अनि त्यसपछि त अब जन्ती बिदाबादी भएर आफ्नो घरतिर लाग्छ। सृष्टि त्यसरी रुँदै रुँदै गएकी थिइन्। अब जन्ती पर पुगिन्जेलसम्म सृष्टिका परिवार अनि गाउँलेहरू चाहिँ त्यतैतिर हेरेर उभिरहेका थिए। सृष्टिको बिहे भयो। उता नवीन भन्ने सृष्टिलाई सरापिरहेका छन्। बिचरा पर्वत मनबाट दुखी नै भए पनि सृष्टिको बिहेमा सरिक भए। सृष्टि अन्मिएर जाने बेलामा रुँदै भए पनि खुसी रहनु भनेर आशीर्वाद दिएका छन्। अब चाहिँ सृष्टिको जिन्दगी कस्तो होला त? के सीताको परिवारले सोचेको जस्तै सृष्टिले खुसी नै खुसी अनि सुख नै सुख पाउलिन् त? या फेरि जसरी सीतालाई झुक्काएर बिहे गरिदिएका थिए, सीताको जीवनमा कति धेरै यातनाहरू अनि कति धेरै कष्टहरू पाएकी थिइन्, त्यस्तै सृष्टिले पनि दुःख पाउलिन् त? के लाग्छ तपाईँहरूलाई, सृष्टिले हरिको परिवारबाट यस्तै माया पाउलिन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।